नमो नमः। हामी यस प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट बन्ने यात्रामा आज हामी डे 8 मा प्रवेश गर्दैछौँ र यस डे 8 मा हामी आजदेखि डाइरेक्सनको च्याप्टरमा प्रवेश गर्दैछौँ। एउटा प्रोफेसनल वास्तु कन्सल्ट्यान्टलाई 5 एलिमेन्ट, 16 डाइरेक्सन्स र 32 एन्ट्रान्स, यो तीनवटा कुरामा इन डिटेल यसको एट्रिब्युटमा जबसम्म तपाई हाम्रो कमान्डिङ हुँदैन, हामी धेरै प्रभावकारी रेमेडी डिजाइन गर्न सक्दैनौँ। किनकि हरेक व्यक्तिको लाइफस्टाइल एलिमेन्ट, डाइरेक्सन र एन्ट्रान्स मेजरली यस तीनवटा कुराबाट हामी कुनै पनि घरमा बस्ने व्यक्तिको जीवनलाई, जीवनशैलीलाई, लाइफलाई, लाइफको प्रब्लमलाई यहाँबाट रिलेट गरेर हेर्छौँ। त्यसकारण तपाईहरु एकदमै ध्यानपूर्वक मजाले डिप लेभलमा सबै कुरालाई बुझ्दै अगाडि बढिरहनु भएको छ। यही एनर्जी तपाईलाई मेन्टेन गर्नु छ र तपाई सबैको एनर्जी लेभलमा पनि काम गर्नु छ। किनकि वास्तुको लागि तपाई हामी कुनै पनि घरमा जाँदै गर्दा तपाई हामी पाइला टेक्ने बित्तिकै हाम्रो औराले, हाम्रो बडीले त्यहाँ केही महसुस गर्न सक्नु पर्यो। त यो 1-2 दिनमा, 10 दिनमा, 15 दिनमा बडीमा त्यो लेभलको चेन्जेस आउँदैन। त यस क्लासमा हामी जुन एउटा धेरै सानो संकल्प गरेको छौँ कि प्रत्येक दिन हामी 2 मिनटको लागि पनि आँखा बन्द गरेर थ्याङ्कफुलनेस र ग्रेटिट्युडको इमोसन्सलाई फिल गरेर र ओम नमः शिवाय यो पावरफुल मन्त्र च्यान्ट गरेर हामी प्रेयर गर्छौँ। यो 3-4 मिनटको सामान्य प्र्याक्टिसलाई पनि यदि तपाई निरन्तरता प्रदान गर्नुहुन्छ भने at the end of the course हाम्रो औरामा, हाम्रो एनर्जी लेभलमा एउटा मेजर चेन्जेस आउँछ। स्टिल म हेर्छु कि तपाईहरू कतिजना जोइन हुँदा पनि च्यान्टिङमा मुख चलेको छैन, बस्नुभएको छ, सक्रिय सहभागिता छैन, आँखा खोल्न बन्द गर्न भन्छु खुलेको रहन्छ, यताउता पुरा रुममा हेरिरहनुहुन्छ कि कति बेला स्लाइड स्टार्ट हुन्छ, हैन? ना मैले नभनौँ, अलरेडी रेकर्डिङमा छ यहाँ म कहाँ सबै प्रमाण। त यो मैले किन तपाईँलाई रिक्वेस्ट गर्दैछु, निवेदन गर्दैछु कि पछि तपाईँलाई फिल हुन्छ कि मैले बस्न त बस्नुभएको छ, समय त तपाईँको बसेर गइ नै यहाँ रहेको छ, तर त्यो बेनिफिटलाई तपाईँ मिस गर्दै हुनुहुन्छ। 3 मिनट आँखा बन्द गर्न गाह्रो फिल भइरहेको छ। त तपाईँ हामी कहीँ जाँदा कुनै घरको माटोलाई आफ्नो हातले टच गर्दा हाम्रो इन्ट्युटिभ पावर, हाम्रो शरीरको औरा, हाम्रो आफ्नो शरीरको ऊर्जालाई पनि हामीले बेटर बनाउनु छ, है। मात्रै यो कुरा सुनेर काम चल्दैन, हामीले आफ्नो एनर्जी लेभलमा। त तपाईँ धेरैजना साधना गर्ने, च्यान्टिङ गर्ने, हैन, मेडिटेसन गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यसको म सम्मान गर्छु। तर यहाँ 2-4 मिनट जुन हामी यो रिचुअलमा जान्छौँ, यो स्पेसली तपाईँहरूको एनर्जी लेभललाई अपलिफ्ट गर्नको लागि यस कुरालाई हामी एड गरेको छौँ। सो यो सेसन जस्तै पावरफुल एक्टिभिटी हो यो। यसमा सक्रिय रूपमा त्यो 4-5 मिनटको समय मजाले सहभागी हुनुहोस्। यसको साथ अब हामी अलिकति आफ्नो डाइरेक्सनलाई हेर्ने नजरियामा सामान्य रूपमा बदलाव ल्याउँछौँ। हामी आफ्नो नजरियामा बदलाव ल्याउँदै गर्दा हाम्रो अबको यात्रा दिशा, डाइरेक्सन्स, वास्तुमा दिशाको, डाइरेक्सनको रोल हामी each and every single single डाइरेक्सनमा धेरै डेप्थ लेभलबाट अध्ययन गर्नेछौँ, बुझ्नेछौँ, पढ्नेछौँ। तर डाइरेक्सनको डिटेल एट्रिब्युटमा जानुभन्दा अगाडि पहिला अलिकति बेसिक कुरा हामी डाइरेक्सन्सलाई बुझ्दै जाउँ। डाइरेक्सन तपाईँ हामी सबैको मोबाइलमा डिजिटल कम्पास छ। त जुन कम्पास तपाईँ हामी क्यारी गरेको छौँ, त्यो कम्पासले जुन डाइरेक्सनको लागि एरोबाट पोइन्ट गर्छ नि, त डाइरेक्सन भनेको त्यो कम्पासले पोइन्ट गरेको एरिया मात्रै होइन। वास्तुमा के भन्छ, डाइरेक्सन भनेको त्यो एउटा यस युनिभर्सको, प्रकृतिको, ब्रह्माण्डको कस्मिक करेन्ट हो, जसले कुनै पनि व्यक्तिको भाग्य, डेस्टिनीलाई आकार दिने, भाग्य बनाउने, मेरो आउने समय कस्तो हुन्छ त्यसलाई सेप गर्ने काममा डाइरेक्सनको एनर्जीले मेजर रोल प्ले गर्छ। यदि म बस्ने घरको अधिकांश डाइरेक्सन, 16वटा डाइरेक्सनमा अधिकांश डाइरेक्सन कमजोर छ भने म मेरो जीवनमा सही दिशा छनौट गर्नबाट चुक्छु। म अधिकांश यस्तो डिसिजन गर्छु जसले गर्दा म कुनै पावरफुल डाइरेक्सनमा आफ्नो प्रोफेसनल करियरलाई, म आफ्नो पेसागत जीवनलाई कन्फिडेन्टली एन्ड बोल्डली म त्यस प्रोफेसनमा लिड गर्ने सवालमा कहीँ न कहीँ म चुक्छु। त हामी जति पनि यस बक्समा छौँ, तपाईँ हामी सबैको लाइफमा हामी जुन ठाउँमा बस्छौँ, जो हाम्रो भोलि क्लाइन्ट बन्नेवाला छ, त्यो जुन घरमा बस्दैछ त्यस घरको प्रमुख दिशाहरू, मेजर डाइरेक्सनहरू, अहिले त हामी यो बुझौँ कि सबै डाइरेक्सन मेजर हुन्छ। दिशाहरू जति बढी ब्यालेन्स गरेर हामी राख्न सक्छौँ, दिशाको दिशाबल, डाइरेक्सनको डाइरेक्सनल एनर्जी, दिशाको दिशाबललाई हामी यदि कमजोर हुन दिँदैनौँ भने त्यस घरमा बस्ने फ्यामिली मेम्बर, तपाईँ, तपाईँको सन्तान, उनीहरूको पनि जीवनको जुन दशा र दिशा छ त्यो बिस्तारै बिस्तारै राम्रो बन्छ। सो प्रत्येक डाइरेक्सनले एउटा सर्टेन एनर्जी भाइब्रेसनलाई होल्ड गर्छ। प्रत्येक दिशाले लाइफको सक्सेसलाई, अबन्डेन्सलाई डिकोड गर्छ। त्यसकारण कुनै पनि व्यक्तिले आफ्नो जीवनमा वास्तुको माध्यमबाट mental wellness, emotional balance, success lifestyle enjoy गर्नको लागि के हुनु पर्यो भने उसको घरको अधिकतम दिशाहरू या अधिकांश दिशाहरूको एनर्जी ब्यालेन्स हुनु पर्यो। ब्यालेन्स डाइरेक्सन, जुन डाइरेक्सन ब्यालेन्स हुन्छ त ब्यालेन्स डाइरेक्सनले हाम्रो लाइफमा के गर्छ, इम्प्रुभ गर्छ, इम्प्रुभ गर्छ मेन्टल वेलनेस, इमोसनल वेलनेस र हाम्रो लाइफस्टाइलमा ग्रोथ र सक्सेसलाई। प्राइमरी डाइरेक्सन चारवटा छ, जसलाई हामी प्राइमरी डाइरेक्सन अथवा कार्डिनल डाइरेक्सन भन्छौँ। यो कुरा हामीले बेसिकमा पनि शब्दावलीले, किनकि अब यो शब्दहरूको लास्ट क्लास छ, किनकि अब डाइरेक्सनको मेजर पार्टमा प्रवेश गर्छौँ। यसलाई हामी चारवटा दिशा चतुष्कोण भनेर भनिन्छ, चतुष्कोण, जसमा east, west, north and south पर्छ है। त यो चारवटै दिशा अथवा सबै दिशा हाम्रो लाइफमा हार्मनी, हेल्थ र प्रस्पेरिटीको लागि मेजर रेस्पोन्सिबल हुन्छ। तर साइन्टिफिक एन्ड मोडर्न वास्तुमा चारवटा दिशालाई मात्रै हामी लिँदैनौँ। चारवटा कार्डिनल दिशामा प्लस हुन्छ चारवटा एङ्गुलर डाइरेक्सन र त्यसमा फेरि प्लस हुन्छ आठवटा सब एङ्गुलर डाइरेक्सन र जम्मा मिलाएर हामी 16वटा दिशालाई साइन्टिफिक एन्ड मोडर्न वास्तुमा अध्ययन गरिन्छ। आजको डेटमा संसारमा मोस्ट पपुलर मोडेल यही हो, वर्ल्डको मोस्ट पपुलर मोडेल। वर्ल्डमा अब अधिकांश व्यक्ति जसले वास्तुलाई मोडर्न एप्रोचबाट, साइन्टिफिक एप्रोचबाट एनालाइसिस गरेर अगाडि बढ्दैछ, उसले 16वटा दिशामा, 16 डाइरेक्सन्समा काम गर्छ। र तपाईँ हामी सबैजना संस्कार एकाडेमीको सर्टिफाइड वास्तु कन्सल्ट्यान्ट, हामी कम्प्लिट 16वटा दिशामा इन डेप्थ, इन डिटेल काम गर्नेवाला छौँ। त 16वटा दिशामा हाम्रो चारवटा यो कार्डिनल डाइरेक्सन, यो त्यसपछि चारवटा एङ्गुलर डाइरेक्सन जसलाई मैले सर्कल गरेँ, यो चारवटा एङ्गुलर डाइरेक्सन र बाँकी जुन आठवटा छ यो सबै सब एङ्गुलर डाइरेक्सन को रूपमा हामी यसलाई अब चिन्छौँ। त कार्डिनल र सब एङ्गुलर अलरेडी यो कुरा हामीलाई थाहा छ, कर्नरको डाइरेक्सन है। अब तपाई हाम्रो बीचमा कहिलेकाहीँ डाइरेक्सनको कुरा नभएर डिग्रीको कुरा हुन्छ। कुनै कुनै केसमा म तपाईलाई भन्न सक्छु कि तपाई त्यस क्लाइन्टको घरमा यो सामान 290 डिग्रीमा लगेर हालिदिनुहोस्, किनकि त्यसमा हामी रेमेडी एकुरेटली गर्छौँ। तर डाइरेक्सनको नाम सँगसँगै तपाई प्रत्येक डाइरेक्सनको डिग्रीको अलाइनमेन्टलाई पनि बुझ्नुपर्ने हुन्छ। जस्तै नर्थ 0 डिग्री अथवा 360 डिग्री। त मानौ तपाईँ भन्नुहुन्छ कि 0 डिग्रीको डाइरेक्सन, त म नर्थ बुझिहाल्छु, अथवा मैले भन्छु कि 360 डिग्रीको डाइरेक्सन, त त्यो नर्थ भइहाल्छ। त यसको मतलब 360 डिग्रीको डाइरेक्सन नर्थ हुन्छ भने त 350 डिग्रीको डाइरेक्सन नर्थ हुँदैन, त्यो होइन, हुन्छ। अब हामी डाइरेक्सनको रेन्जलाई पनि बुझ्छौँ, तर यो जुन डिग्रीहरू छ नि, यो डाइरेक्सनको सेन्टर एरियालाई जनाउँछ। जस्तै नर्थ इस्टको एरिया मानौ यहाँबाट स्टार्ट भयो र यहाँसम्म नर्थ इस्ट छ, त यो नर्थ इस्टको एरिया जहाँबाट स्टार्ट भएर जहाँ इन्ड भयो त्यसको बिचको सेन्टर पोइन्टलाई 45 डिग्रीमा लिइन्छ। इस्ट 90 डिग्री हो भने त 90 डिग्री मात्रै इस्ट हुँदैन। मानौ इस्ट यहाँबाट सुरु भएको छ फर इक्जाम्पल, र इस्ट आएर यहाँसम्म आयो र यहाँ इन्ड भयो, त यो जुन पुरै स्पेस छ यसको ठ्याक्कै बिचको पोइन्ट यो हो 90 डिग्री। तर 90 डिग्री मात्रै इस्ट हो त्यसरी हामी बुझ्दैनौँ। 90 डिग्री भन्दा पछाडि पनि इस्ट हुन्छ, 90 डिग्री भन्दा अगाडि पनि इस्ट हुन्छ। तर यो जुन डाइरेक्सनहरू छ, यो जुन डिग्रीहरू छ, यो डिग्री डाइरेक्सनको सेन्टर पोइन्टलाई इन्डिकेट गर्छ। 180 डिग्रीमा साउथ पर्छ, यसको मतलब के 181 डिग्रीमा साउथ पर्दैन? पर्छ, 181मा पनि साउथ पर्छ। 175 डिग्रीमा साउथ पर्दैन? पर्छ, 175 डिग्री पनि साउथ पर्छ। त 180 डिग्री बोलचालको भाषामा हामी किन भन्छौँ त त्यो सेन्टर पोइन्ट हो। मतलब एउटा डाइरेक्सनको जति एरिया हुन्छ त्यसको ठिक सेन्टरको डिग्रीलाई नर्मली वास्तुमा हामी डिग्री भनेर भन्छौँ। 180 डिग्री, 90 डिग्री, 270 डिग्री। अब हामी कहिलेकाहीँ कन्भर्सेसन डिग्रीको आधारमा पनि गर्नुपर्छ, डिग्रीको आधारमा। त 16वटा डाइरेक्सनको यो नाम भयो नर्थ, यसलाई हामी सर्ट फर्ममा एनले पनि रिप्रेजेन्ट गर्छौँ। अब नर्थलाई नर्थ भन्नुहोस् अथवा एन भन्नुहोस् या 0 डिग्री भन्नुहोस् या 360 डिग्री भन्नुहोस्, कुरा एउटै छ। 0 डिग्री भने पनि, 360 डिग्री भने पनि, एन भने पनि हामी एउटै कुरालाई बुझ्छौँ। त 16वटा डाइरेक्सनको यो नाम हो। डाइरेक्सन स्टार्ट हुन्छ नर्थबाट, नर्थबाट डाइरेक्सन स्टार्ट हुन्छ। अब डाइरेक्सनको एट्रिब्युट पहिला हामी बेसिक लेभलमा बुझौँ। यो बेसिक लेभलमा जस्तै नर्थ जुन छ यसले सबभन्दा मेजर कुन एनर्जीलाई एट्र्याक्ट गर्छ, कुन एनर्जीलाई इन्फ्लुएन्स गर्छ, त अपर्च्युनिटीको एनर्जीलाई। नर्थबाट लाइफमा अपर्च्युनिटी आउँछ।
नर्थ नर्थ इस्ट हेल्थलाई, नर्थ इस्ट भिजनलाई, इस्ट नर्थ इस्ट फन एन्जोयमेन्टलाई, इस्ट ग्रोथ कनेक्सनलाई, इस्ट साउथ इस्ट एनालाइसिसलाई, साउथ इस्ट रिलेसनसिप र मनीलाई, साउथ साउथ इस्ट कन्फिडेन्सलाई, will पावरलाई, साउथ नेम एन्ड फेमलाई, साउथ साउथ वेस्ट एक्सपेन्सेसलाई, साउथ वेस्ट प्रोफेसनल स्किलमा मास्टर बन्ने कुरालाई, west south west education knowledge र मनी सेभिङमा, वेस्ट गेन्समा प्राप्तिमा, west north west emotions release गर्नमा, नर्थ वेस्ट सपोर्टमा, नर्थ नर्थ वेस्ट एट्र्याक्सनमा। यो एउटा एउटा हामीले एट्रिब्युटको अहिले चर्चा मात्रै गरेको छु। प्रत्येक डाइरेक्सनमा तपाईँ सोचेको भन्दा धेरै बढी डिटेलमा जानेवाला हुनुहुन्छ। सोचेको भन्दा धेरै बढी डिटेलमा हामी प्रवेश गर्नेवाला छौँ यो प्रत्येक डाइरेक्सन। तर बेसिक कम्तीमा यो एउटा एउटा पोइन्ट तपाईँको एकदमै माइन्डमा याद हुनु पर्यो कि कुन डाइरेक्सनको एउटा एट्रिब्युट के हो। हुन प्रत्येक डाइरेक्सनको हामी डिटेलमा जानेवाला छौँ, इच एन्ड एभ्री डाइरेक्सनको, बट सामान्य रूपमा पनि तपाईँलाई डाइरेक्सनको नाम र डाइरेक्सनको एउटा पनि यो मेजर एट्रिब्युट ध्यानमा रहनु पर्यो। पछि बिस्तारै बिस्तारै आफै तपाईँलाई डाइरेक्सनको बारेमा धेरै बढी पोइन्ट्स समझमा आउँछ। अब यो जुन तपाईँ हेर्दै हुनुहुन्छ 16 डाइरेक्सनको, यो 16 डाइरेक्सनको के छ? सेन्टर डिग्री हो यो, सेन्टर डिग्री। अब मेन अलिकति हामीलाई पहिला यो डिग्रीको क्यालकुलेसनलाई बुझौँ। यो डिग्रीको क्यालकुलेसन के हुन्छ त एउटा सर्कल, सानो सर्कल होस् या ठुलो सर्कल होस्, एउटा सर्कल जुन छ फुल सर्कल 360 डिग्रीको हुन्छ। एउटा सर्कल 360 डिग्रीको हुन्छ। सर्कल भन्नाले यो जस्तै मानौ हाम्रो है, जस्तै मानौ यो सर्कल भयो, त यो एउटा सर्कल के हुन्छ? 360 डिग्रीको हुन्छ। त अलरेडी यो कुरा तपाईँ हामी सबजनालाई थाहा छ कि सर्कल जुन छ 360 डिग्रीको हुन्छ। अब हामी 360 डिग्रीलाई 16वटा डाइरेक्सनले डिभाइड गर्छौँ। एउटा सर्कल 360 डिग्री, 360 डिग्रीमा जम्मा 16वटा डाइरेक्सन बन्छ। त एउटा डाइरेक्सनको स्पेस कति? त 360 डिग्री डिभाइडेड बाई 16, त एउटा डाइरेक्सनको स्पेस कति पर्यो? 22.5 degree space of each direction. एउटा डाइरेक्सनको स्पेस कति? त 22.5, 22.5 degree space. अब मानौ कहीँ जग्गा थोरै हुन्छ, कहीँ जग्गा बढी हुन्छ, कहीँ घर सानो हुन्छ, कहीँ घर ठुलो हुन्छ, त अटोमेटिकली त्यो डिग्रीको स्पेस कम बढी भइहाल्छ। त्यो हामी ग्रेडिङमा बुझिहाल्छौँ। बट यसले हामी यसको फिक्स फर्मुला के बुझ्दैछौँ कि एउटा सर्कलको जम्मा 360 डिग्री भ्यालु हुन्छ र वास्तुमा जम्मा 16वटा दिशा हुन्छ। 16वटा दिशाले 360 डिग्रीमा डिभाइड गर्दा एउटा दिशाले 22.5, एउटा डाइरेक्सनले 22.5 डिग्री स्पेस पाउँछ। यो एकदम सामान्य कुरा हो। अलमोस्ट यो कुरा तपाईलाई पहिलादेखि नै आउँछ होला, यो सामान्य कुरा हो। अब प्रत्येक वास्तु डाइरेक्सनले 22.5 डिग्री, 22.5 डिग्रीको एंगललाई कोभर गर्छ, त्यति एरिया यसले लिन्छ। त यसमा 22.5मा सेन्टर डिग्री, अघि जुन हामीले स्लाइडमा हेरेको थियो त्यो थियो सेन्टर डिग्री। बोलचालको भाषामा डाइरेक्सनको सेन्टर डिग्रीलाई लिइन्छ।
तर सेन्टर डिग्री बोल्नुको मतलब इस्ट 90 डिग्री भन्नुको मतलब 90 मात्रै इस्ट हो होइन। इस्टको टोटल 22.5 डिग्री छ, तर त्यो 22.5मा सेन्टर डिग्री के हुन्छ? 90 हुन्छ। त सेन्टर डिग्री 90 हुन्छ भने 90बाट लेफ्ट 11.25 डिग्रीसम्म इस्ट हुन्छ एन्टी क्लक, र त्यो 90बाट राइट 11.25 डिग्रीसम्म इस्ट हुन्छ। मतलब जति पनि हामी यहाँ सेन्टर डिग्रीको कुरा गर्छौँ, त्यो सेन्टर डिग्रीबाट लेफ्ट साइडमा पनि 11.25, 11.25 र राइटमा पनि 11.25 सम्म त्यसको रेन्ज जान्छ। यो कुरामा हामीलाई यसकारण कमान्ड गर्नु जरुरी छ। रेमेडी इन्स्टल गर्ने बेलामा सबभन्दा बढी यो काम लाग्छ। हेर्नु सजिलो छ, यो कुनै कम्प्लेक्स कुरा होइन। एउटा सर्कल 360 डिग्रीको हुन्छ, सिम्पल कुरा हो, अलरेडी तपाईँलाई थाहा छ। जम्मा वास्तुमा 16वटा डाइरेक्सन हुन्छ, त 360मा हामी 16ले डिभाइड गर्छौँ। एउटा डाइरेक्सनले कति स्पेस पायो त 22.5 डिग्री स्पेस पायो। Very simple. बोलचालमा वास्तुमा हामी जुन डिग्रीको डाइरेक्सन भन्छौँ, जस्तै हामी के भन्छौँ कि नर्थ इस्ट 45 डिग्रीमा हुन्छ, त बोलचालमा ठिक छ, तर रियलमा 45 मात्रै नर्थ इस्ट त होइन। त त्यो 45 के हो? सेन्ट्रल डिग्री हो। जस्तै इस्ट 90 डिग्री हामी भनिदिन्छौँ, नर्थ 0 डिग्री भनिदिन्छौँ, त त्यो 0 भन्दा माइनस 11.25 र 0मा प्लस 11.25, मतलब लेफ्टतिर 11.25 र राइटतिर 11.25 र बिचमा भयो 0। त त्यो पुरै एरिया नर्थमा पर्यो, त्यो पुरै एरिया नर्थमा पर्यो। त्यो जति पनि हामी यो यहाँ हेर्दैछौँ, यो जुन हामी यहाँ हेर्दैछौँ, ल जस्तै साउथ इस्ट 135 डिग्री छ। म ऱ्यान्डमली एकजनालाई टेस्ट गर्छु, उहाँले कुरा बुझ्नुभयो कि भएन, किनकि यस कुरामा कन्फ्युजन रहनु भएन। सिम्पल कुरा हो यो कुरा, तपाईँ समातिहाल्नुभयो भने रेमेडी इन्स्टल गर्ने सवालमा हामी धेरै राम्रो काम गर्न सक्छौँ। त अहिले म साउथ इस्टको बारेमा सोध्दैछु। ल मैले सोधेँ रामकुमार थापा मगरलाई। रामकुमार थापा मगरजी आराम कुशल हुनुहुन्छ?
गुरु नमो नमः। म आराम कुशल छु गुरुदेव।
नमो नमः। त साउथ इस्टको डिग्री कति?
135 डिग्री भयो गुरुदेव।
त यसको मतलब 134 डिग्री साउथ इस्ट परेन।
134, 134।
134 साउथ इस्टमा पर्यो कि परेन?
12, 134 चाहिँ पर्छ होला गुरुदेव, मैले बुझेअनुसार।
होला होला कि कन्फर्म पर्छ?
134 साढे एघार, एघार भनेपछि 134 35।
पर्छ नि, यसमा यति कुनै कनि।
पर्छ गुरुदेव, पर्छ।
अब हेर्नुहोस्, मलाई यो भन्नु कि साउथ इस्ट एक्ज्याक्ट कहाँबाट स्टार्ट हुन्छ, कति डिग्रीबाट साउथ इस्ट स्टार्ट हुन्छ?
पर्छ। पर्छ। साउथ 112.5बाट।
नो, सबभन्दा पहिला ध्यान दिनु, साउथ इस्टको सेन्टर डिग्री कति?
135।
त 135मा तपाईँ माइनस गर्नु 11.25, माइनस गर्नुहोस् फटाफट। 135मा तपाईँ माइनस गर्नु 11.25।
124.5 भयो।
त मानौ 135बाट माइनस गर्दा कति आयो?
एक सय चौबिस पाँच।
त यो पोइन्ट मानौ, सपोज मान्नुहोस्, कल्पना गर्नुहोस्, यो जुन मैले लाइन ताने नि, यो भयो 124.5।
हजुर। पोइन्ट पाँच।
यसको मतलब यहाँबाट साउथ इस्ट स्टार्ट हुन्छ। साउथ इस्ट स्टार्ट कहाँबाट हुन्छ?
124 यसको आधीबाट हुने भयो उसो भए।
माइनस 11.25 गरिदिने र तपाईँ लेफ्टतिर गइहाल्ने, यो स्टार्टिङ पोइन्ट भयो। अब 135 डिग्रीमा तपाईँ प्लस गर्नुहोस् 11.25। 135मा अब प्लस गरिदिनुहोस् 11.25।
146, 1100, 146.5।
त मान्नुहोस् यहाँ जुन म लाइन तान्दैछु, फर इक्जाम्पल यो ब्रह्मस्थानबाट सपोज यो मैले लाइन ताने, कति भन्नुभयो?
हजुर। 146.5।
यसको मतलब 124.5 डिग्रीबाट साउथ इस्ट स्टार्ट हुन्छ र 146.5 डिग्रीमा साउथ इस्ट समाप्त हुन्छ।
स्टार्ट भयो। इन्ड भयो, समाप्त भयो। हजुर।
बुझ्नुभयो?
हजुर, बुझेँ बुझेँ गुरुदेव।
त कुनै पनि डाइरेक्सन कुन डिग्रीबाट स्टार्ट र कुन डिग्रीमा इन्ड, यसमा तपाईँहरू एकजना पनि कन्फ्युजनमा रहनु भएन, नत्र अगाडिको कहानी फेरि मतलब भएन। अब यसको लागि सजिलो उपाय छ, तपाईँलाई यो सेन्टर डिग्री यहाँ यो दिएको छु।
हजुर।
जस्तै अब म अर्को एकजनाले कुरा, तपाईँ म्युटमा गइहाल्नुहोस्। अब हेरौँ कि अर्को फ्यामिली मेम्बरलाई पनि यो तरिकाको क्ल्यारिटी छ या छैन। हामी सुनिता न्यौपानेजीलाई लिँदैछौँ। सुनिता न्यौपानेजी,
हजुर गुरुदेव।
मैले यो तपाईँले बुझ्न खोजेको, तपाईँ यो वेस्ट डाइरेक्सन हेर्दै हुनुहुन्छ डब्लु,
हजुर।
त डब्लुको डिग्री कति लेखेको छ?
270, 270।
त यो 270 डिग्री भनेको के भयो सुनिताजी?
मतलब गुरुदेव?
यो 270 डिग्री लेखेको यसको अर्थ तपाईँ के बुझ्नुभयो?
सेन्टर पोइन्ट वेस्टको।
हो, वेस्ट डाइरेक्सनको यो सेन्टर डिग्री हो। यसको मतलब 270 डिग्रीको ठाउँ मात्रै वेस्ट हो होइन, वेस्टको जति एरिया छ त्यो टोटल एरियाको सेन्टर पोइन्ट हो 270।
हजुर। होइन, हजुर। हजुर।
त वेस्ट कुन ठाउँबाट स्टार्ट भएको छ त्यसको लागि के गर्ने, फर्मुला के गर्ने? 270मा यदि म यो सोध्छु कि वेस्ट स्टार्ट कहाँबाट भयो, त 270मा माइनस कति?
Minus
11.25 fix formula.
हजुर, 11 पोइन्ट।
कुनै पनि सेन्टर डिग्रीबाट माइनस 11.25 गरिदिनुहोस्, माइनस 11.25 त्यसको स्टार्टिङ पोइन्ट भइहाल्छ र प्लस 11.25 गरिदिनुहोस् त्यसको इन्डिङ पोइन्ट भइहाल्छ।
हजुर। हजुर, हजुर।
त वेस्ट डाइरेक्सन स्टार्ट कुन ठाउँबाट हुन्छ? माइनस गर्नुहोस्, जोड घटाउ तपाईँहरूले सिक्नु छ।
उम्,
तपाईँहरूको छोराछोरी साइडमा हेर्छ भने हाँस्छ कि अब बाबा र आमा जोड घटाउ सिक्दै हुनुहुन्छ। 270 माइनस 11.25 भन्नुहोस्।
258।
टू
58बाट स्टार्ट भयो।
58 त आउँदैन, पोइन्टमा आउँछ। 270मा 11.25 त तपाईँले माइनस गर्नु 11.25,
ए हजुर। हजुर। ए 25, 2.5 होइन त? कि 20 25।
11.25, 270 माइनस 11.25। सायद उहाँसँग क्यालकुलेटर छैन र राजबहादुरजीले पुरै क्यालकुलेटर स्क्रिनको अगाडि यसरी राखिदिनु भएको छ। ल भन्नुहोस् राजबहादुर चान्दजी, तपाईँ अब भनिहाल्नुहोस् तपाईँ आफ्नो सुनिताजीले कुरा बुझिसक्नु भएको छ है, उहाँले त्यो 0.25 को माइनस प्लसमा मात्रै अलिकति अड्किनु हो, केही छैन।
दुई।
राजी भनिहाल्नुहोस् त, क्यालकुलेटरले के भन्यो तपाईँको?
गुरुदेव, यो 270 डिग्रीबाट 11.25 घटायो भने 258.75देखि
फेरि 75देखि त्यति मात्रै हुन्छ, 258.75 degree।
200 डिग्रीदेखि 281
अगाडि भन्नु परेन, घटाएर कति आयो त्यति मात्रै बोल्नु सकिहाल्यो कुरा। 270 डिग्रीमा माइनस 11.25 गर्दा कति, त्यति मात्रै भनिदिनुहोस्।
258 point 258.75।
बस त्यति चाहिएको कुरा त्यति मात्रै हो। सुनिताजी ओके? 258 point कति बोल्नुहोस् त? 75।
75, हजुर। मैले नि त्यो चाहिँ निकाल्न चाहिँ निकालेँ भन्ला।
होइन, तपाईँको क्यालकुलेसन सही थियो, मात्रै पोइन्टमा तपाईँ भन्नु, तपाईँ बुझ्नु भएको छ। म त्यो कुरा अलरेडी भनिसकेको छु कि सुनिताजीले कुरा मजाले बुझ्नु भएको छ। त 270 डिग्री के हो? डाइरेक्सनको सेन्टर डिग्री हो।
हजुर।
डाइरेक्सनको के हो?
Centre point.
Centre point हो। तर यो वेस्ट डाइरेक्सन स्टार्ट कहाँबाट भयो? त्यसको लागि के फर्मुला? माइनस 11.25।
5, हजुर।
एकदम सिम्पल कुरा छ यो। त मानौ 270मा हामी के गर्यौँ? माइनस गर्यौँ 11.25,
2
त आयो सपोज मानौ यहाँ आयो, यो लाइनमा आयो इक्जाम्पल मानौ, र कति आयो?
75।
258.75। त वेस्ट डाइरेक्सन स्टार्ट कहाँबाट भयो? 258.75 डिग्रीबाट वेस्ट सुरु भयो, यहाँबाट वेस्ट सुरु भयो। क्लियर छ? अब यो वेस्ट डाइरेक्सन इन्ड कहाँ हुन्छ? त 270 डिग्रीमा के गरिदिने? प्लस हामी गरिदिन्छौँ 11.25 प्लस गरिदिने।
281.25 डिग्रीसम्म।
कति भन्नु हो?
281.225 डिग्री।
ल त यहाँ के गरिदिने हामी सुनिताजी? लेखिदिने 281, 281 डिग्री .25। यहाँ गएर वेस्ट के हुन्छ? समाप्त भइहाल्छ।
हजुर।
त वेस्ट पश्चिम दिशा सुरुवात यो डिग्रीबाट भयो र पश्चिम दिशा समाप्त यो डिग्रीको पोइन्टमा गयो।
हजुर।
अब कुनै बेला म तपाईँलाई भनिदिन सक्छु। अब म अरूलाई सोध्दैछु, म सोध्दैछु हाम्रो सुनिता घले गुरुङजीलाई।
नमो नमः गुरुदेव।
नमो नमः सुनिता घलेजी।
हजुर।
तपाईँ मानौ कुनै क्लाइन्ट कहाँ जानुभयो वास्तु भिजिटमा,
हजुर। हजुर।
तपाईँ कसैको घरमा वास्तुको काम गर्नको लागि जानुभयो र त्यहाँबाट तपाईँ मलाई फोन गर्नुभयो कि सर मलाई हेल्प चाहियो।
हजुर।
तपाईँ मलाई क्लाइन्टको बारेमा सबै थोक बताउनु भयो।
हजुर।
अनि मैले के भने कि ठिक छ, यसो गर्नुहोस् सुनिताजी, त्यो क्लाइन्टको तपाईँ वेस्ट जहाँबाट सुरु हुँदैछ, स्टार्ट वेस्टको वेस्ट डाइरेक्सन जहाँबाट सुरु हुँदैछ त्यहाँबाट 5 डिग्री छोडेर यो सामान इन्स्टल गरिदिनुहोस्।
हजुर। हजुर।
मैले के भने?
5 डिग्री।
वेस्ट जहाँबाट स्टार्ट हुँदैछ त्यो ठाउँबाट 5 डिग्री अझै अगाडि जानुहोस्, 5 डिग्री अगाडि गएर यो सामान त्यहाँ राखिदिनुहोस्।
हजुर।
र तपाईँ कहाँ राख्नुहुन्छ भन्नुहोस् त?
हजुर। त्यसो त्योभन्दा अगाडि जाँदाखेरि म 258.70 डिग्रिजमा।
25
8.7।
258.7, 5बाट त वेस्ट सुरुवातै भयो।
0।
म भन्दैछु अझै 5 डिग्री अगाडि, त 5 प्लस गर्नु पर्यो।
अझै 5 डिग्री।
5 प्लस गरिदिनु पर्यो त्यसमा।
हजुर। ए, मैले चाहिँ माइनस गरेछु। हजुर, त्यसो 2 5 point ए 258.80 डिग्रीमा।
हे प्रभु, 258.80 कहाँबाट आउँछ? म 5 डिग्रीको कुरा गर्दैछु।
ए, एड गर्नु पर्यो है, एड गर्नु 281 point, sorry sorry,
ओ केही छैन, it's okay, हुन्छ, कहिलेकाहीँ त्यो सामान्य कुरा हो, यो केही होइन।
two,
मेन तपाईँ सबैजना यो लजिकलाई समात्नु होला।
हजुर, 281.3।
म जुन कुरा सुनिताजीले र बाँकी फ्यामिली मेम्बरले भन्दैछु, मैले के भने कि ल सुनिताजी, तपाईँ यो क्लाइन्टको घरमा वेस्ट डाइरेक्सन जहाँबाट सुरु हुँदैछ, सुरु हुने पोइन्टबाट 5 डिग्री छोडेर यो सामान राखिदिनु, 5 डिग्रीभित्र नराख्नु होला। वेस्ट जहाँबाट सुरु हुँदैछ त्यसको 5 डिग्रीभित्र नराख्नु होला, 5 डिग्री पछि यो रेमेडी गएर माटो खनेर हालिदिनुहोस्। त तपाईँ अब कति डिग्री पछि खाल्डो खन्नुहुन्छ? 5 डिग्री छोडेर बाबा 5 डिग्री प्लस गर्नुहोस् न त्यसमा,
गरेँ।
कति आयो
त्यसो गर्दाखेरि चाहिँ 281.30 degrees। अझै मिस्टेक गरेँ मैले।
तपाईँको?
263 हुन्छ नि 58मा 5 जोड्दा त। 263।
58.75मा प्लस 5,
होइन राजा, तपाईँ यो माइनस माइनस त्यो तपाईँ यो 0.75 हटाउनुहोस् त मात्रै, 258मा 5 प्लस गर्नुहोस् त कति आउँछ?
258.80। 8 5 13 1, 263 degrees।
हो, त 263.75 पछि तपाईँले खाल्डो खन्नु छ।
हजुर। हजुर।
258.75 डिग्रीदेखि 263.75 डिग्रीको बिचमा सामान नराख्ने, त्यसपछि सामान राख्ने।
7 5।
इक्जाम्पल मानौ यदि यस्तो सिचुएसन क्रिएट भयो भने।
ए हुन्छ।
अब मेन हामीलाई केबाट खेल्नु छ?
हजुर।
डिग्रीबाट खेल्नु छ। ठिक छ,
हुन्छ।
कहानीमा अलिअलि ट्विस्ट आउन सुरु हुँदैछ अब। त यो जुन अहिले भर्खरै मैले भने, यस प्रसङ्गमा हाम्रो कुनै पनि फ्यामिली मेम्बर अहिलेको कुरामा मैले दुई तिनजनालाई यसै कारण आफैले फ्लोर दिएर सोधेँ कि बाँकी फ्यामिली मेम्बर सुनेर क्लियर भइहालोस्। I hope अब तपाईँहरू कसैलाई पनि डाउट छैन कि कुनै पनि डाइरेक्सन कुन डिग्रीबाट स्टार्ट हुन्छ। यदि तपाईँलाई सेन्टर डिग्री थाहा छ भने, हरेक डाइरेक्सनको तपाईँलाई सेन्टर डिग्री थाहा छ भने सेन्टर डिग्रीबाट -11.25 फिक्स फर्मुला हो, माइनस लेफ्टतिर गइहाल्ने।
अँ।
त माइनस गर्दाखेरि स्टार्टिङ पोइन्ट निस्किन्छ र फेरि सेन्टर डिग्रीमा प्लस 11.25 राखेपछि त्यो डाइरेक्सनको इन्डिङ पोइन्ट निस्किहाल्छ।
एन्ड एन्डिङ पोइन्ट।
त तपाईँ अब कुनै पनि डाइरेक्सनको स्टार्टिङ पोइन्ट, कुनै पनि डाइरेक्सनको इन्डिङ पोइन्टलाई सजिलै पत्ता लगाउन सक्नुहुन्छ। अब हामी कुरा अलिकति बुझिहालौँ। नारायणजी के भन्दै हुनुहुन्छ? आज त दुईटा नारायणजी म हेर्दैछु। नारायण प्रसाद पोखरेलजी भन्नुहोस्, आज तपाईँको त नमो।
हजुर, नमो नमो नमः गुरुदेव।
यो अगाडिको नारायणजी भन्दा त बढी क्लियर पछाडिको नारायणजी देखिएको छ।
म चाहिँ धन्यवाद गुरु। मैले ब्याकग्राउन्डमा त्यो सर्टिफिकेट राखेको हजुर,
भन्नुहोस्।
अलि ऊर्जा दिन्छ कि भनेर।
100%।
अलिकति म अलिकति हुन्छ त्यो अघि हजुरले गुरुदेवले भन्नुभएको कुरा चाहिँ सही लाग्यो, तर अब म चाहिँ अलिकति कन्फ्युज केमा भयो भने गुरुदेव, जस्तो हजुरले भनिसक्यो जहाँबाट वेस्ट चाहिँ सुरु हुन्छ त्योभन्दा 5 डिग्री पछाडि गएर पछि गएर भनेपछि टु
होइन, त्यसपछि मतलब वेस्ट जुन स्टार्ट हुन्छ नि, स्टार्ट जस्तै 258मा भयो त 258 को स्टार्टिङ पोइन्टमा 5 डिग्री ठाउँ छोडेर त्यसपछि
हजुर। हजुर गुरुदेव। हो हो, अगाडि गएर भन्नुपर्छ कि जस्तो मात्र लागेको गुरुदेव।
अगाडि अगाडि गएर
पछाडि भनेपछि फेरि हामी यतातिर आयौँ कि पछाडि मतलब ए हुन्छ हुन्छ गुरुदेव।
होइन, पछाडि होइन, अगाडि अगाडि। पछाडि होइन, अगाडि।
हजुर हुन्छ हुन्छ।
क्लियर। त my dear family member, तपाईँहरू अहिले हामी जुन यो -11.25 प्लस 11.25, त्यसमा तपाईँहरूलाई कसैलाई डाउट छैन भन्ने कुरा म विश्वास गरेर अगाडि बढौँ। ओके ओके छ भने एकपटक मजाले दुवै हातलाई यसो तपाईँ यसो मुभमेन्ट गरिदिनुहोस्।
ओके।
रुद्रबहादुर केसीजीको ह्यान्ड रेज आएको छ, रुद्रजीको कुरालाई सुनिहालौँ। कसैलाई डाउट छ भने ह्यान्ड रेज गरिहाल्नुहोस् है, कसैलाई मनमा डाउट छ भने नहुनुपर्ने। यति बढी पटक मैले यस कुरालाई रिपिट गरेँ कि यो सुनेरै एक पटकमा बुझ्ने कुरा हो।
गुरुदेव नमस्कार।
रुद्रजी भन्नुहोस् त।
गुरुदेव नमस्कार है।
नमो नमः।
मैले यो अरू सबै बुझेँ होइन, यो माथि जुन चाहिँ 0 डिग्री छ नि सेन्टर पोइन्ट, अब त्यसमा 360 राख्दाखेरि माइनस गर्दाखेरि होइन अब हिसाब मिल्न आउँछ।
हजुर। हो हो हो।
0 राख्दाखेरि फेरि अब जिरोमा -11 त अगाडिको घटाउँदाखेरि अलिकति कन्फ्युजन भयो कि।
होइन, त्यसमा मैले सुरुमै के भने कि जिरो भनेकै 360 हो, मतलब त्यो जिरोलाई अब्लिक गरेर 360 गर्नुहोस्। जब तपाईँ घटाउन थाल्नुहुन्छ नि त्यो 360बाट माइनस 11.25 गर्नुहोला, र जब तपाईँ प्लस गर्नुहुन्छ त 300 सर्कल 361 डिग्रीको हुँदैन, त प्लस गर्ने बेलामा तपाईँ जिरोमा 11.25 प्लस गर्नुहोला। यहाँ सबैजना ध्यान दिनुहोस्, यो ठाउँमा के गर्नुहोला, यो जुन नर्थ 0 डिग्री छ, त जब तपाईँ यहाँ माइनस गर्नुहुन्छ 11.25, त माइनस गर्ने बेलामा तपाईँले के गर्नु छ, जिरोमा माइनस नगरेर 360 डिग्रीमा तपाईँ माइनस 11.25 गर्नु, त जति आउँछ त्यहाँबाट नर्थ स्टार्ट भएको बुझिन्छ, ठिक छ।
360।
र जब तपाईँ नर्थ समाप्त कहाँ हुन्छ त जिरोमा प्लस गर्ने बेलामा त 360मा प्लस नगरेर, किनकि डिग्री 361को हुँदैन, 360मा समाप्त भइहाल्छ, 360 पछि फेरि जिरो स्टार्ट भइहाल्छ, 360 र जिरो एउटै कुरा हो। त प्लस गर्ने बेलामा तपाईँलाई के गर्नु छ, प्लस गर्दा जिरोमा प्लस गर्नु छ। त यसको मतलब जिरोदेखि यो जुन नर्थको बिचको लाइन जान्छ, यो जान्छ 11.25को लाइन जान्छ, मतलब नर्थ 11.25मा आएर इन्ड भइहाल्छ।
यो जिरो पोइन्टमा अगाडि जाँदाखेरि चाहिँ 360 डिग्रीलाई आधार मान्ने, अगाडि बढ्दाखेरि जिरोलाई आधार मान्ने,
माइनस गर्दा 360मा गर्ने, प्लस गर्दा जिरोमा गर्ने। क्लियर?
जिरोबाट गर्ने। हजुर, thank you, धन्यवाद गुरुजी।
तारणी प्रसाद सुनुवारजी, तपाईँ ह्यान्ड रेज गरिरहनु भएको छ तारणीजी, त्यसपछि इन्जिनियर खुबराजजी। तारणीजी बोलिहाल्नुहोस्, नाम लिएपछि फास्ट अनम्युट गर्नुहोस्।
पेट हेर्नु त, बाफ्रे बाफ।
तारणीजीको अनम्युट भइरहेको छैन। ल इन्जिनियर खुबराजी तपाईँ बोल्नुहोस्।
गुरुदेव नमो नमः।
तारणीजी नहुनु, किन यति टाइम लागिहाल्छ तपाईँलाई?
मैले यहाँ हजुरलाई के अलिकति अनुरोध गर्नु खोजेको, जस्तै हामीले यनको पोइन्ट नर्थको इन्ड पोइन्ट 11.25 भएपछि एनएनईको स्टार्ट पोइन्ट पनि त्यो 11.25 हुन्छ।
एक्ज्याक्टली, सही कुरा, सही कुरा
भनेपछि यो पोइन्टबाट यो दुइटैको मिक्स पोइन्ट चाहिँ एउटाको इन्ड पोइन्ट अर्को स्टार्ट पोइन्ट दुइटैको त्यो ठ्याक्कै हुने भयो।
हो। यो कुरा मैले स्टार्टिङमा पनि धेरै, कुनै पनि डाइरेक्सनको इन्डिङ पोइन्ट अर्को डाइरेक्सनको स्टार्टिङ पोइन्ट हो, त्यो सही कुरा हो।
हजुर, भनेपछि अब हामीले जस्तै एनको लास्ट इन्ड पोइन्ट भने खासमा त 25 नभनिकन 11.24 भन्दा राम्रो हुन्थ्यो कि के हुन्थ्यो?
होइन, 2 पोइन्टै भन्ने एकुमुले 11.25 जहाँ समाप्त हुन्छ त्यहीँबाट स्टार्ट हुन्छ।
हजुर हजुर, त्यही त, अर्को पनि भनेपछि त्यो दुइटाको मिक्स पोइन्ट भयो त्यो।
हो, बोर्डर भयो, त्यो बोर्डर लाइन भयो। डन।
गुरु नमो नमः।
तपाईँलाई म्युट गरिसक्यो। ल इन्जिनियर खुबराजी भन्नुहोस् त।
गुरु नमो नमः। यहाँनिर यो नर्थ इस्ट र इस्टको बिचमा चाहिँ वेस्ट आएछ क्या गुरु, त्यही भएर 67.5 डिग्रीमा त इस्ट नर्थ इस्ट होला नि होइन? तपाईँले हाम्रो 16 डिरेक्सनको देखाउनु भएको छ नि।
यहाँ इस्ट नर्थ वेस्ट हुँदैन, यहाँ मिस्टेक छ, यहाँ हुन्छ इस्ट नर्थ,
इस्ट नै हुनु, east north east.
East north east हुन्छ।
त्यही त कन्फ्युज बनायो क्या गुरु।
केही छैन, त्यसलाई करेक्सन गरिहाल्नु भने
हजुर, गरेँ गुरु, गरेँ, धन्यवाद।
कन्फ्युजनको कुरा छैन। इस्ट नर्थ इस्ट हो त्यो। अलरेडी सबै डाइरेक्सन तपाईँले टेपायो, त्यो कहीँ टाइपिङ गर्दा तलमाथि पर्छ। ल, रमेश शाहजी, रमेशजी बोल्नुहोस् त। जसले ह्यान्ड रेज गर्नुहुन्छ तयारी अवस्थामा रहनुहोस्, तपाईँको नाम लिने बित्तिकै तपाईँ अनम्युट गर्न सक्नुहुन्छ, टाइम डिले नगर्नुहोस्। ओके, सायद उहाँको केही टेक्निकल एरर आएको छ। अब तपाईँलाई म अनम्युट नगर्ने फेरि बनाइदिँदैछु, अब तपाईँबाट अनम्युट हुँदैन। डन। सो हामी 11.25 left minus anti clockwise, 11.25 right plus clockwise, यो मोडेलबाट हरेक एउटा डाइरेक्सनको हामी स्पेसिफिक पार्टलाई निकाल्छौँ, हरेक डाइरेक्सनको स्पेसिफिक पार्टलाई निकाल्छौँ। र यहाँ तपाईँलाई अलरेडी यो ठाउँमा के गर्नुहोला भने यहाँ टाइपिङ मिस्टेक छ, इस्ट नर्थ, यसलाई इस्ट गर्नुहोला डब्लुलाई है। ल, जस्तै अघि जुन एकजनाले सोध्नु भएको थियो, यहाँ ध्यानले हेर्नुहोस्, यहाँ यो जुन नर्थ 0 डिग्री छ नि, त 0 डिग्रीमा माइनस 11.25 गर्दा 360मा माइनस गर्ने हो 11.25, त 348 डिग्री .75 आयो। त मानौ यहाँ के भयो, यो ठाउँमा निस्क्यो 348 डिग्री .75, यो ठाउँबाट नर्थ स्टार्ट भयो र प्लस गर्दा जेरोमा प्लस गर्ने 11.25, त राइटतिर कहाँ जान्छ, लेफ्टतिर 348 7.5 डिग्री, राइटतिर 11.25 डिग्री, त राइटमा यहाँ आउँछ 11.25 डिग्री। त नर्थ कहाँबाट सुरुवात हुन्छ, त 348.75 डिग्रीबाट नर्थ सुरु हुन्छ। नर्थ समाप्त कहाँ हुन्छ, 11.25 डिग्रीमा गएर नर्थ समाप्त हुन्छ। सिम्पल कुरा हो, सिम्पल फर्मुला। निर्विकाजी, तपाईँ क्लियर हुनु हो?
हजुर।
अब तपाईँ कुनै पनि डाइरेक्सनको स्पेस कहाँबाट सुरु भयो, कहाँ इन्ड भयो, क्लाइन्टको घरमा जाँदा यस कुरालाई लिएर डाउट रहँदैन।
रहँदैन भन्ने विश्वास गरेछु गुरु।
एकदम सिम्पल कुरा छ, यसलाई एकपटक बुझेपछि सक्यो, यसमा धेरै कुनै ठुलो कम्प्लेक्सिटी केही छैन, सिम्पल हो यो बस।
हजुर। छैन।
यो रेन्जलाई तपाईँलाई ध्यानमा राख्नु छ र यसको साथ यो तपाईँ सबैको लागि डिग्री रेन्ज हो। यहाँ अलरेडी सेन्टर डिग्री पनि लेखेको छ, हरेक दिशाको सेन्टर डिग्री छ र सेन्टर डिग्रीबाट माइनस 11.25 गर्दा कहाँबाट काम स्पेस स्टार्ट हुन्छ, कहाँ इन्ड हुन्छ, सारा डिटेल छ।
25 हो।
बस यसको सिट, यो सिट अहिले नै म तपाईँलाई ग्रुपमा राखिदिन्छु, जसले गर्दा तपाईँ डाउट रहँदैन।
हजुर।
यो म अहिले यसलाई तपाईँले लेख्नु परेन, यो सिटै अहिले म तपाईँको वाट्सएप ग्रुपमै हालिदिन्छु, अरू कुरा आइरहन्छ। यहाँ तपाईँहरूको 46 डेज एडभान्स वास्तुमा हेर्नुहोस् त, वाट्सएप ग्रुपमा केही आयो? छैन आएको? जान्छ, बिस्तारै बिस्तारै जान्छ। अब नयाँ बानेश्वरबाट झापासम्म पुग्न त टाइम अलिकति लिइहाल्छ नि।
आयो गुरु, आयो गुरुदेव आयो।
पर्फेक्ट।
विराटनगर आइपुग्यो।
विराट। ओके,
आया।
डन। अब यो त्यहाँ राख्नु होला, त्यसले के हुन्छ भने तपाईँलाई सजिलो भइहाल्छ। अब हामी अधिकांश बोलचालको प्र्याक्टिस त्यो सिटलाई हातमा राखेर अथवा कपीमा लेखेर डाइरेक्सनहरूको डिग्रीको सेन्टर पोइन्टलाई अलिकति हामीले दिनहुँ बोल्दै जाँदा, चर्चा गर्दै जाँदा मोटामोटी अब सबै यादै गर्नुपर्छ भन्ने छैन, सिट हेर्दै काम गर्दा पनि भयो हैन। मूल कुरा र जसरी जसरी हामी काम गर्दै जान्छौँ, हेर्दै जान्छौँ, त्यो कुरा हामीलाई क्लियरली सेट हुँदै जान्छ। अब मानौँ तपाईँलाई मेरो टर्मिनोलोजी कसरी समात्नु छ, जस्तै अब एउटा सिट तपाईँ सबको गइसक्यो, त्यो सिटलाई हेर्नुहोस्। अहिले म एउटा कुरा सोध्दैछु। जस्तै मानौँ तपाईँ कुनै क्लाइन्ट कहाँ जानुभयो वास्तु भिजिटमा, तपाईँ क्लाइन्ट कहाँ जानुभयो, काम तपाईँ गर्दै हुनुहुन्छ र त्यस क्लाइन्टको केसमा सपोज जुन यो 16वटा डाइरेक्सन छ, त्यो 16वटा डाइरेक्सनमा नर्थ वेस्टको म कुरा गर्दैछु। त नर्थ वेस्टको नर्थ वेस्ट जहाँ स्टार्ट हुन्छ, मानौँ म के भन्दैछु, सपोज मैले हेमा वाग्लेजीलाई भने कि ल हेमा वाग्लेजी, तपाईँ जुन क्लाइन्टको काम गर्दै हुनुहुन्छ त्यस क्लाइन्टको जीवनमा यो यो प्रब्लम छ उहाँले भन्नुभयो, पछि तपाईँ आफै बुझिहाल्नुहुन्छ। अनि मैले भने ठिक छ हेमाजी, त्यसो भए नर्थ वेस्टको स्टार्टिङ पोइन्टमा तपाईँ यो सामान, यो रेमेडी राखिदिनुहोस्। त हेमाजी तपाईँ भन्नुहोस्, यदि नर्थ वेस्टको जहाँबाट नर्थ वेस्ट एरिया स्टार्ट हुँदैछ त्यहाँ तपाईँले राख्नु पर्यो भने अब 1 डिग्री 2 डिग्री तलमाथि हुँदा धेरै ठुलो फरक पर्दैन, 1 डिग्री यताउता धेरै ठुलो त्यो डिफरेन्स होइन। त नर्थ वेस्ट जहाँबाट स्टार्ट हुन्छ त्यहाँ तपाईँ यो सामान लगेर राखिदिनुहोस् त तपाईँ कहाँ राख्नुहुन्छ? त्यो नमन नमन त्यो सिट हेरेर भन्दा भयो।
नमो नमो गुरुदेव। हजुर, 315 डिग्री।
315 त सेन्टर डिग्री भइहाल्यो।
नर्थ वेस्टको सेन्टर डिग्री भयो।
म भन्दैछु नर्थ वेस्ट जहाँबाट स्टार्ट हुँदैछ त्यो ठाउँमा तपाईँ यो रेमेडी गरिदिनुहोस् त तपाईँ कुन डिग्रीमा गएर गर्ने हो?
अनि 315 डिग्री माइनस कति गर्ने हो गुरुदेव?
त्यहाँ त्यो सिटमा माइनस प्लस सब गरेर हालेको छ।
हजुर, म गर्छु।
होइन, गर्नै पर्दैन, त्यहाँ माइनस प्लस गरेर पुरा रेन्जै त्यहाँ हालेको छ, स्टार्टिङ टु इन्डिङ रेन्ज। त्यहाँ ध्यानले हेर्नुहोस् न, नर्थ वेस्टको अगाडि सबै लेखेको छ अहिले जुन तपाईँको वाट्सएप ग्रुपमा आएको छ।
त्यो त मैले हेर्नै पाएको छैन गुरुदेव, यता हेरेको।
ए अच्छा, त्यसमा ग्रुपमा हेर्न पाउनु भएको छैन, केही छैन।
हजुर, हेरेको छैन।
त्यसो मैले यहाँ सोधेँ अम्बिका प्रसाद ओलीजीलाई।
हजुर गुरुदेव नमो नमः।
नमो नमः।
भन्नुहोस्।
भनेपछि पक्कै पनि तपाईँ आज झापामा हुनुहुन्छ।
म त झापाकै रैथाने हो।
ओहो, ठिक छ।
भन्नुहोस् त, नर्थ वेस्टको स्टार्टिङमा कुनै सामान राख्नु पर्यो भने कुन डिग्रीमा राख्नुहुन्छ? वाट्सएप ग्रुपमा त्यो हेरिरहनु भएको छ, गयो तपाईँ कहाँ वाट्सएप ग्रुपमा चेक गर्नुभयो?
आयो आयो, आएको छ। 191.25देखि 213.75को डिग्रीमा पर्यो त्यो।
191 नर्थ वेस्टको कुरा म गर्दैछु, कहाँ तपाईँ
ए ए न नर्थ वेस्ट।
एनडब्लु एनडब्लु।
ए नर्थ वेस्ट त यता न, नर्थ इस्ट एनएनए।
नर्थ इस्ट होइन बाबा, 15 नम्बरको सेकेन्ड सबभन्दा तल जानुहोस् न, नर्थ वेस्ट।
303.75देखि 326.25।
हो त 303.75 डिग्रीबाट,
हजुर।
303.75 डिग्रीबाट नर्थ वेस्ट के हुँदैछ? स्टार्ट हुँदैछ।
स्टार्ट भयो।
क्लियर? त मैले भने कि ल अम्बिकाजी, तपाईँ यस क्लाइन्टको घरमा नर्थ वेस्ट जहाँबाट स्टार्ट हुँदैछ त्यो ठाउँमा यो सामान राखिदिनुहोस्। त तपाईँ 303.75 डिग्री अथवा 304 डिग्रीमा पनि राख्दा, 305 डिग्रीमा पनि राख्दा त्यो एक डेढ डिग्री 2 डिग्रीसम्म स्टार्टिङ रेन्जै मानिन्छ है।
मानियो अँ।
अब तपाईँ 315मा राख्नुहुन्न, किनकि त्यो फिल्ड चेन्ज हुँदा जब तपाईँ 32 एन्ट्रान्समा जानुहुन्छ नि त्यो कुरा चाहिँ मजाले बुझ्नुहुन्छ। अहिले यो जुन कुरा म भन्दैछु यो कुरा अलमोस्ट तपाईँ सबैजनाले उत्तम ढुङ्गानाजी तपाईँ फ्लोर लिनुहोस् त।
त 11.25को त हाम्रो हुँदाखेरि त अब पाँचसम्म दाहिनेमा जान पाइयो, लगभग पाँचभन्दा अलिक बढीसम्म।
पाँचसम्म त होइन, 1-2 डिग्री दायाँ बायाँले फरक पर्दैन, 5-7 डिग्री त धेरै बढी स्पेस लिइहाल्छ। उत्तम ढुङ्गानाजी अनम्युट गर्नुहोस्।
होइन, 11.5 11.25को 50 त जान पाइएन र?
तपाईँलाई 11.5225को 50मा किन जानु छ? मैले भने नर्थ वेस्टको स्टार्टिङमा त नर्थ वेस्टको स्टार्टिङ डिग्री कुन भयो?
त न स्टार्टिङ त नर्थ वेस्टको त तपाईँ हजुरको चाहिँ 81.25 भयो।
कहाँ तपाईँ 81 82मा पुगिहाल्नुभयो?
ए, नर्थ वेस्टको 303.25 भयो।
त 303बाट नर्थ वेस्ट सुरु हुँदैछ भने तपाईँ 304मा पनि राख्दा फरक परेन, 305मा 1-2 डिग्रीको तलमाथिले फरक परेन। त्यो म भन्दैछु, जति भन्छु त्यति मात्रै बुझ्दा फाइदा हुन्छ, त्योभन्दा धेरै बढी कुरा जोडेर बुझेपछि गाह्रो हुन्छ।
ए हो हो हो।
डन। उत्तम ढुङ्गानाजीले म्यासेज गर्नुभएको छ कि सबैजना कन्फ्युजनमा छ। त्यस्तो छैन उत्तमजी। पहिलो कुरा त म्यासेजमा हामी सबैजना भन्ने वर्ड लेख्दैनौँ। तपाईँ पहिला आफ्नो कुरा गर्नुहोस् कि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ कि तपाईँ क्लियर हुनुहुन्छ। यहाँ सबैजना क्लियर छन् र तपाईँले कुनै डाउट छ भने मैले तपाईँलाई अनम्युट गर्ने राइट दिएको छु। उत्तम ढुङ्गानालाई क्लियर छ, बाँकी पनि क्लियरै छ उत्तमजी। डन। त्यसै कारण यो धेरै इम्पोर्टेन्ट पार्ट भएको कारणले यस कुरामा हाम्रो कोही फ्यामिली मेम्बर कन्फ्युजनमा नरहोस्, त्यसलाई म पटक पटक बारम्बार यसकारण सोधेँ। अब यति कुरा सुनिसकेपछि बुझिसकेपछि तपाईँलाई यो डिग्री रेन्जवाला कहानी अलमोस्ट क्लियर भइसकेको छ। ठिक छ। अब हामी इन्डिभिजुअल डाइरेक्सनमा प्रवेश गर्छौँ। अब फेरि रुद्रजीको के कहानी छ? रुद्रजी भनिहाल्नुहोस् त फास्ट।
गुरुदेव।
हजुर।
नमस्कार। मैले यो हजुरले पठाउनु भएको छ नि 16 directions with that degree range, अब यसमा सेन्टर सुरुको के अरू मैले सबै बुझेँ है। यो सुरुको centre degree and degree range छ नि 348.75 माइनस 11.25, अरू सबैमा 20।
त्यो माइनस होइन क्या, ड्यास हो, ड्यास। त्यो माइनस होइन, 348.75 देखि त्यो माइनस होइन, त्यो टी हो।
ए ड्यास ड्यास। अरू हो, अरू सबैमा साढे बाइस डिग्रीको अन्तर छ। त्यसमा अन्तर चाहिँ ठ्याक्कै त्यति बुझ्न सकिनँ कि अरू सबैमा 22.5 डिग्री छ होइन?
कसमा? अँ।
त्यो सुरुकोमा 22.5 डिग्री आएन कि जस्तो लागेर त्यसलाई मैले बुझ्न सकिनँ।
कति आयो त तपाईँ भन्नुहोस् न, सुरुकोमा कति अन्तर तपाईँलाई लाग्दैछ?
348.75 र 11.25 घटाउँदाखेरि त 45 डिग्री त आउँदैन।
कहाँ तपाईँ हुनुहुन्छ रुद्रजी? एउटै कुरामा तपाईँ 348मा कति जोड्दा 60 हुन्छ?
11.25।
त 360 भयो।
हजुर हजुर, भयो भयो।
र 361 हुँदैन, सर्कल 360 भन्दा माथि हुन्छ?
हुँदैन हुँदैन।
त 360 पछि जिरो भइहाल्छ।
हजुर हजुर हजुर।
अब तपाईँ कति जोड्दा फेरि 11.25 हुन्छ?
360मा 11.25।
360 पछि त जिरो भइहाल्यो, अब 61 भएन।
हजुर, जिरो भयो।
अब जिरोमा कति जोड्दा 11.25 हुन्छ?
होइन, कुरो बुझेँ बुझेँ बुझेँ। अब यो मैले माइनसको हिसाबले गरिराखेको थिएँ है।
त्यो माइनस होइन, त्यो ड्यास हो क्या, टियु टू हो त्यो, मतलब 348.75 देखि 11.25 सम्म त्यो हो, त्यो टू हो त्यो।
ए हजुर हजुर, धन्यवाद गुरु, बुझेँ बुझेँ। हजुर हजुर।
ल, अब हामी इन्डिभिजुअल डाइरेक्सनमा प्रवेश गर्दैछौँ, तयार भइहाल्नुहोस्। अब हामी फर्स्ट डाइरेक्सन नर्थ डाइरेक्सनको कुरा गर्छौँ। पहिलो डाइरेक्सन नर्थ डाइरेक्सन। त नर्थ डाइरेक्सनको म सञ्जय अधिकारीजीलाई फ्लोर दिँदैछु। सञ्जय अधिकारीजी।
हजुर गुरुजी, नमस्कार गुरुजी।
नमो नमः, नमो नमः सञ्जयजी।
हजुर।
सञ्जयजी, उत्तर दिशाको तपाईँले अहिलेसम्म युट्युबमा अन्य ठाउँबाट तपाईँको आफ्नो व्यक्तिगत रिसर्च, व्यक्तिगत अध्ययन, अहिलेसम्मको एप्रोचबाट नर्थ डाइरेक्सनको एट्रिब्युट के के होला त?
नर्थ अब त्यही जल तत्त्व।
जस्तै आजै मैले क्लासमा नर्थको बारेमा एउटा बताएँ कि अपर्च्युनिटी यो नर्थको एट्रिब्युट हो, स्वभाव हो।
अपर्च्युनिटी। हजुर।
त्यस्तै तपाईँको जानकारीमा तपाईँले अहिलेसम्म सुनेको बुझेको आधारमा नर्थको एट्रिब्युट अरू के के हुन सक्छ?
त्यही एउटा अपर्च्युनिटी नै भयो। अनि अर्को चाहिँ मैले सुने जानेको चाहिँ जस्तो त्यो नर्थ फेसिङ अथवा भएर बस्यो भनेदेखि धन सम्पत्तिको चाहिँ अलि राम्रो एउटा प्रस्पेरिटी हुन्छ भन्ने सुने हो गुरुजी। कुबेरको प्लेस भन्ने कुरो सुने हो गुरुजी।
ठिक छ, ठिक छ,
अनि हामीले नर्थ फेसिङ भएर कुनै पनि कस्टमरहरू डिल गर्दाखेरि चाहिँ फेरि त्यो डिलिङ पनि राम्रो हुन्छ भन्ने सुने हो गुरुजी मैले चाहिँ।
ठिक छ। एट्रिब्युटमा तपाईँले अपर्च्युनिटी सुन्नुभएको छ।
हजुर।
डन। ध्यान दिनुहोला।
हजुर, हुन्छ गुरुजी।
नर्थ दिशा जुन छ, जसलाई हामी उत्तर डाइरेक्सन भन्छौँ, नर्थलाई के भन्छौँ? उत्तर दिशा, उत्तर दिशा भन्छौँ।
उत्तर।
त नर्थलाई उत्तर दिशा भन्दै गर्दा र यसको कोर एट्रिब्युट हामी के भन्छौँ? अपर्च्युनिटी, लाइफमा अवसर। अबको कुरा ध्यानले सुन्नुहोला। जब घरको उत्तर दिशा सही हुन्छ, उत्तर दिशा बलियो हुन्छ, त हाम्रो जीवनमा अपर्च्युनिटी आउँछ कसरी? त त्यस घरमा बस्ने व्यक्तिको उत्तर पनि राम्रो हुन थाल्छ। उत्तर मिन्स आन्सर। जब तपाईँ कुनै पनि इभेन्टलाई सही उत्तर दिनुहुन्छ, कुनै पनि प्रपोजलमा जब तपाईँ सही उत्तर दिन थाल्नुहुन्छ, उत्तर मुखबाट निस्केको आन्सर, हामी आन्सरलाई उत्तर भन्छौँ नि, हाम्रो मुखको उत्तर जति राम्रो हुन्छ त्यति राम्रो अपर्च्युनिटी हाम्रो जीवनमा आउँछ। उत्तरको सम्बन्ध हाम्रो उत्तरसँग छ। यो कुनै माथि आकाशबाट कुनै अपर्च्युनिटी हाम्रो फ्यामिलीमा आएर ड्रप हुँदैन। यो जुन थुथुनोबाट हामी डेली आन्सर गर्दैछौँ नि, यो आन्सरिङ स्किलमा चेन्जेस आउन स्टार्ट हुन्छ। यदि मेरो उत्तर कमजोर छ, मेरो लाइफमा कुनै इभेन्ट क्रिएट भयो, कुनै इन्सिडेन्ट क्रिएट भयो र मैले त्यस इभेन्ट र इन्सिडेन्टलाई कमजोर आन्सर गर्छु, मेरो उत्तर कमजोर हुन्छ भने बिग अपर्च्युनिटी म पाउँदिनँ। उत्तर जति राम्रो हुन्छ, उत्तर जति प्रभावकारी हुन्छ कुनै पनि क्वेसनको, त त्यो क्वेसन त्यति बढी सन्तुष्ट हुन्छ। त घरको उत्तर दिशा व्यक्तिको उत्तरसँग क्लोजली कनेक्टेड हुन्छ। I hope यो एङ्गलबाट तपाईँ उत्तर दिशालाई मेबी फर्स्ट टाइम रिलेट गर्दै हुनुहुन्छ। यसमा अहिले धेरै कुरा छ, हामी धेरै एट्रिब्युटलाई लेख्छौँ, राख्छौँ, तर नर्मली हामीले हिजो हामी धेरै सेसन डिले भइसक्यो, 9:45 सम्ममा हामी सेसनलाई के हुन्छ भने तपाईँहरूको पनि अलिकति बसाए आनन्दमय हुनुपर्छ। बरु हामीलाई 46 डेजको ठाउँमा 50 डेज लागे पनि समस्या छैन, 4 दिन 5 दिन तपाईँहरूको लागि थपौँला। तर हामी के राख्छौँ भने धेरै कहिलेकाहीँ धेरै क्रिटिकल मोमेन्टमा डिले गइहाल्छौँ, बट नर्मली हामी 9:45मा जर्नी इन्ड गर्छौँ भने सबैको लागि ब्यालेन्स रहन्छ, ठिक छ नि। अब हामी धेरै मेजर पार्टमा प्रवेश गरिसकेको छौँ। अब हामी एक एक डाइरेक्सनको धेरै डिटेल एट्रिब्युटलाई बुझ्नेवाला छौँ र यो एट्रिब्युटलाई बुझ्दै गर्दा कुनै पनि घरमा बस्ने व्यक्तिको मुखबाट निस्किएको शब्दले पनि अब तपाईँ कसैको घरै नगइकन, उसको घर नगइकन तपाईँ कन्फिडेन्टली भन्न सक्नुहुन्छ कि उसको घरमा सम्भवतः कुन दिशामा समस्या छ। त्यो स्किल तपाईँले डाइरेक्सनको च्याप्टरमा आइहाल्छ। र जब तपाईँ यसलाई टेस्ट गर्नुहुन्छ, अब मैले सिकाएको कुरा टेस्ट गर्नु पर्यो, जब तपाईँ टेस्ट गर्नुहुन्छ सरप्राइज भइहाल्नुहुन्छ, भन्नुहुन्छ ओ my God, यो फर्मुलालाई जब मैले एप्लाई गरेँ, पहिला तपाईँ क्लाइन्टसँग कन्भर्सेसन गर्नुहोला, जुन तरिका बताउँछु त्यस तरिकाले कुरा गर्नुहोला र त्यसपछि तपाईँ उसको घर जानुहोला। घर जानुभन्दा पहिला तपाईँ क्लाइन्टलाई जे भन्नुहुन्छ कि तिम्रो यो डाइरेक्सनमा समस्या हुन सक्छ, र जब तपाईँ पुरा कोर्स कम्प्लिट गरिहाल्नुहुन्छ र गएर त्यो डाइरेक्सनलाई चेक गर्नुहुन्छ, एक्ज्याक्ट त्यसै डाइरेक्सनमा समस्या आउँछ। यसको लागि यो डाइरेक्सनको जर्नीमा हामीलाई एकदमै डेप्थमा फुल इन्जोयमा जानु छ। अलमोस्ट हामी 9:40 प्रवेश गर्दै, त्यसकारण यो अहिले फर्स्ट डाइरेक्सनलाई म टच नगर्ने मेन्टालिटीमा गएको छु। यसमा अलिकति हामीलाई लेख्नुपर्छ बढी। भोलिदेखि तपाईँ सबैजना कपी कलम लिएर एउटा डाइरेक्सनको कपी बनाइहाल्नुहोला। भोलिदेखि तपाईँको लेखाइ अलिकति हुन्छ। डाइरेक्सनको च्याप्टरमा तपाईँलाई अनिवार्यमा लेखाउँछु नै, किनकि मैले बोलेको वर्डमा एउटा पनि वर्ड तलमाथि चेन्ज नगरिकन तपाईँलाई जस्ताको त्यस्तै लेख्नुपर्छ केही कुरा, किनकि त्यसैको आधारमा तपाईँलाई प्रेडिक्सन गर्नुपर्छ, भन्नुपर्छ क्लाइन्टलाई। त तपाईँ सबैजना एउटा फ्रेस कपी लिएर, नोट लिएर, अलरेडी तपाईँसँग कपी होला नै, त्यसमा यो डाइरेक्सनको सबै डिग्री रेन्ज लेखेर, र भोलिबाट हामी फर्स्ट डाइरेक्सनको डिटेल पार्टबाट फुल इन्जोयमेन्टको साथ अगाडि बढ्नेवाला छौँ। तबसम्म दुईजनाको कुरालाई लिउँ, लास्ट दुईजना, प्रभा पाण्डेजी, रामचन्द्रजी।
गुरु नमो नमो गुरु।
नमो नमः प्रभाजी।
अलिकति कन्फ्युजन भएको कुरा चाहिँ अस्ति नै पनि हामीले त्यो नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरको थोरै कुराहरू त गरेका थियौँ होइन, अब फेरि हामी साउदर्न हेमिस्फियर डिटेलमा जान्छौँ भोलि पर्सि।
भोलि र पर्सि जाँदैनौँ, पछि जान्छु।
त्यही नै हो गुरु।
रामचन्द्रजी।
नमो नमो गुरुदेव।
नमो नमः रामचन्द्र।
होइन, मैले त खास चाहिँ यो जुन हामीले फाइभ एलिमेन्ट्सको र यो अब यो जुन हामीले डाइरेक्सनको पढ्दैछौँ, यसको चाहिँ पिडिएफ हजुरले पठाउनु पाएदेखि हामीलाई सजिलो हुन्थ्यो कि भन्न खोजे मात्रै हो।
यसो त फाइभ एलिमेन्टको अलमोस्ट सबै दिनको रेकर्डिङ आएर चाहिँ त्यसको कुन बेसिक जुन केही कुरा छ त्यसको अब केही अब्जेक्टिभहरू त्यहाँ आउला। अरू
अलिकति इम्पोर्टेन्ट भएको कारणले गर्दा यो पिडिएफ भयो भने अलिकति हामीलाई हेर्नलाई।
सबै स्लाइड त तपाईँलाई रेकर्डिङमा सो भइ नै रहेको हुन्छ।
हजुर।
र जुन मेजर कुरा हुन्छ त्यसको म स्लाइडहरू तपाईँले त्यहाँ राखिदिन्छु ग्रुपमा।
प्लिज। हस् हस्।
चन्द्रदीपजी, अब तपाईँ अनम्युट गर्न सक्नुहुन्छ।
नमो नमो गुरुजी।
नमो नमः।
जस्तो मेरो क्वेसन चाहिँ जस्तै हिजोको च्याप्टरबाट हो सर, होइन? जस्तै हिजो हामीले जुन त्यो क्रिस्टल इन्स्टल गर्ने हिजो हाम्रो च्याप्टर थियो नि, त्यसमा चाहिँ हामीले त्यो जस्तै घरमा चाहिँ फाइभ इलिमेन्ट चाहिँ जस्तै अब फायर डिस्टर्ब भयो भने अथवा वाटर डिस्टर्ब भयो भने हामीले क्रिस्टल इन्स्टल गर्ने भन्ने पढ्यौँ होइन।
हजुर हजुर।
अनि घर बनाउनुभन्दा पहिला पनि हामीले क्रिस्टल इन्स्टल गर्ने भनेर भनेको थियौँ नि। हो, त्यो चाहिँ जस्तै घर नबनाइकन जग्गाको मात्रै चाहिँ त्यो जस्तै फायर अथवा अर्थ कसरी डिस्टर्ब छ भनेर चाहिँ हामीले त्यो जग्गाको मात्रै चाहिँ कसरी हेर्ने त्यो अथवा फेस जग्गाको कता छ भन्ने हिसाबले कि?
यसमा दुईटा कुरा छ, एउटा त डिस्टर्ब भएको बेलामा क्रिस्टल राखिन्छ, अर्को त्यतिकै एनर्जी बढाउने पर्पसले, डिस्टर्ब छैन तर मलाई एनर्जी अझै बढाउनु छ त त्यस उद्देश्यले पनि क्रिस्टल इन्स्टल गरिन्छ। मतलब प्रब्लम छैन तर एनर्जी अझै हाई होस्। जस्तै मानौ कुनै व्यक्तिको शरीरमा कुनै रोग छैन तर पनि त्यो हर्लिक्स खान्छ, च्यवनप्रास खान्छ कि म अझै ऊर्जावान भएर बस्छु, फुड सप्लिमेन्ट खान्छ, एक्स्ट्रा प्रोटिनको पाउडर पर्चेज गरेर खान्छ, उसलाई कुनै रोग लागेको छैन तर एकदमै हाइली एनर्जेटिक फर्ममा म रहन पाऊँ त्यो उसको इच्छा भयो भने त त्यस केसमा पनि हामी क्रिस्टल इन्स्टल गर्न सक्छौँ, किनकि क्रिस्टल धेरै सफ्ट हुन्छ, त्यसको एन्टी एट्याक हुँदैन। त्यस सेन्समा भनेको कि जग्गामा पनि हामी यसलाई राख्न पायौँ र घरमा पनि बिना प्रब्लमको हामी यस क्रिस्टलले त्यस एलिमेन्टमा राख्न पाउँछौँ। बुझ्नु?
ए ओके, बुझेँ गुरु, thank you.
Problem हुँदा त राख्ने कुरा भयो नै, बट बिना प्रब्लमको पनि क्रिस्टललाई राख्न पाइयो।
ए ओके, thank you.
रमेशजीले अघि पनि ह्यान्ड रेज गर्नुभयो त रमेशजी बोलिहाल्नुहोस् त। रमेशजी अनम्युट गर्नुहोस्। ओके, सो आजको सबै क्यालकुलेसन तपाईँहरू यो डिग्री रेन्ज सबै थोक मजाले बुझिसक्नु भएको छ, यसको प्र्याक्टिस गरेर भोलिदेखि हामी डाइरेक्सनको डिटेल एट्रिब्युटमा प्रवेश गर्छौँ। सो अन टाइम 8:15 सकेसम्म तपाईँहरू प्रकट हुने प्रयास गर्नुहोस्। देवराज अधिकारीजी, अब हामी देवराजजी लास्टै, अब कसैले ह्यान्ड रेज नगर्नु। रमेशजी तपाईँ बोल्नु भएन। रमेशजी यति बढी टाइम किन रमेशजी तपाईँ लगाउनुहुन्छ?
नमो नमो गुरुजी। सर ठ्याक्कै मिस्टेक भइरहेको थियो, खुल्नै गाह्रो हो।
ल भन्नु। ल रमेशजी पछि देवराजजी।
सर मेरो ओके सर, मेरो सर बेसिक कोर्सबाट नै मैले कतिचोटि ह्यान्ड रेज गरेँ तर पाइएन, बिजी भएको हुनाले, अब थुप्रै मान्छेहरू भएको हुनाले हामीले गर्न सकेनौँ। आज सर मेरो क्वेसन के छ, मेरो पुरानो हो सर, आज एकदम क्लियर कट सबै कुरामा क्लियर भयो।
केही क्वेसन छैन, मेरो पुरानो छ, राख्न पाइन्छ गुरुजी?
राखिहाल्नुहोस्, फ्लोर पाउनुभएको छ, सिधै क्वेसन राखिहाल्नुहोस्।
Thank you, thank you sir. यो उत्तर र पूर्व कोनामा सर तपाईँको हद र भर्याङ दुइटै छ।
सेप्टिक ट्याङ्क भन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, सेफ्टी ट्याङ्क र
टोयलेटको सेप्टिक ट्याङ्क नर्थ इस्टमा छ।
हजुर, नर्थ र इस्टमा।
नर्थ र इस्टको बिचमा।
भर्याङ होइन सर, नर्थ र इस्ट ठ्याक्कै कोनामै।
त्यही त, नर्थ र इस्टको कर्नर भनेको नर्थ इस्ट हुन्छ, ईशान कोण भन्छ।
हजुर हजुर, नर्थ इस्ट, हजुर, ईशान कोण।
अच्छा,
त्यसमा भर्याङ पनि छ होइन?
हो।
अनि त्यसैको मुनि त्यो हद पनि छ, सेफ्टी ट्याङ्क पनि छ।
सेप्टिक ट्याङ्क, सेप्टिक ट्याङ्क छ त्यो। दुवै नराम्रो छ र धेरै डेन्जर सिचुएसनमा छ।
अनि जी सर, त्यो एकदम आफूलाई यहाँ अप्ठ्यारो भइरहेछ, के गर्ने एकदम। अनि एकचोटि गुरुजीलाई सोधौँ कि भनेर।
सजिलो उपाय छ, सेप्टिक ट्याङ्कलाई भत्काइदिने, स्टेयर केसको रेमेडी गरिदिन्छौँ। सेप्टिक ट्याङ्कलाई पर्मानेन्टली नर्थ इस्टमा हामी लिएर नजाने लाइफ टाइम।
अँ,
यदि जग्गामा अलिकति पनि अप्सन छ
उम्,
त सेप्टिक ट्याङ्क नर्थ इस्टको हामी रिमुभ गर्दा नै राम्रो,
त्यसलाई पूर्ण रूपले हटाइदिने होइन?
हटाइदिने।
अनि सर एकदम त्यो नर्थ इस्ट र साउथ इस्टको ठ्याक्कै बिचमा हामीले टोयलेट निर्माण गरेका छौँ अहिले।
त त्यसलाई फुटाउनु पर्दैन। नर्थ इस्ट र साउथ इस्टको बिच भन्नाले इस्ट परिहाल्यो
हजुर,
र त्यो रेमेडीबाट ब्यालेन्स भइहाल्छ, त्यो फुटाउनु पर्दैन।
त्यो त हुन्छ। अब मेन त्यो सेफ्टी ट्याङ्क एकदम समस्या भइगयो होइन हामीले।
अहिले केही तोडफोड नगर्नुहोस्, अहिले तपाईँ अझै पहिले बुझ्दै जानुहोस्, सिक्दै जानुहोस् है।
हजुर,
तपाईँ यहाँ कनेक्ट भइसकेपछि आजै भोलिमा कुनै त्यस्तो, तर त्यो माइन्डमा सेट गर्नुहोस्, त्यसको अप्सन खोज्नुहोस्, त्यसलाई हटाउनै पर्छ। देवराजजी।
Thank you.
हजुर गुरुदेव नमो नमः।
नमो नमः देवराजजी।
गुरुदेव, यो म कतै जान्छु होइन, हामी जान्छौँ जस्तै कुनै पनि जग्गा हेर्न अथवा कुनै कामले जान्छौँ, त्यो ठाउँमा गइसकेपछि कहिले के हुन्छ भने त्यो जग्गा चाहिँ एकदमै अब चाहिँ नि त्यहाँ चाहिँ कस्तो मनै नपरे जस्तो अलिकति भनौँ न त्यो हुन्छ होइन।
हजुर। हो हो हो।
त्यही जग्गा अर्को मान्छेलाई मन परिरहेको हुन्छ र त्यहाँ चाहिँ नबसौँ नबसौँ, त्यो जग्गा नकिनौँ नकिनौँ लाग्छ कि। अनि कसैलाई त्यही जग्गा राम्रो लागेर किन्नुहुन्छ र कसैको घरमा जाँदा पनि त्यो घरमा चाहिँ म एकछिन पनि नबसौँ र निस्केर गइहालौँ जस्तो हुन्छ, काहीँ चाहिँ बसिराखौँ जस्तो, त्यो किन हुन्छ होला?
तपाईँको औरा, तपाईँको बडीको जुन औरा छ, तपाईँको जुन एनर्जी छ, त्यो जहाँ म्याच हुन्छ।
अच्छा।
सपोज मानौ तपाईँमा राम्रो एनर्जी छ, पोजिटिभ एनर्जी छ र कसैमा कमजोर एनर्जी छ। अब तपाईँमा हायर लेभलको एनर्जी छ र तपाईँ विक ल्यान्डमा जानुहुन्छ जहाँ अलरेडी अलिकति नेगेटिभ एनर्जी छ, त त्यहाँ तपाईँलाई बेटर फिलै हुँदैन, तपाईँ हटिहाल्नुहुन्छ। र कुनै यदि नेगेटिभ एनर्जीको मान्छे छ, नेगेटिभ माइन्डसेटको मान्छे छ, विक औराको मान्छे छ, उसलाई फेरि त्यहाँ बेटर, मतलब उसको भाइब्स म्याच गर्छ।
हजुर।
जसको फ्रिक्वेन्सी, एनर्जी, भाइब्रेसन म्याच गर्छ उसलाई त्यहाँ आनन्द महसुस हुन्छ, उसलाई त्यो स्वर्ग नै यही हो, राम्रो ठाउँ मैले भेटाइहालेँ। तर सबैलाई त्यो ठाउँ राम्रो ठाउँ पक्कै पनि लाग्दैन। त तपाईँको जसरी जसरी बडीको औरा एनर्जी लेभल हायर लेभलमा जाँदै गर्छ नि, त धेरै कुराहरू तपाईँ अरूभन्दा फरक प्रकृतिको, फरक प्रवृत्तिको आफूमा पाउन थाल्नुहुन्छ।
हजुर।
यो तपाईँको नितान्त व्यक्तिगत ऊर्जाको स्तरको कुरा हो।
एकदम एकदम गुरु, त्यो चाहिँ व्यक्ति व्यक्तिमा पनि लागु हुन्छ जस्तो लाग्यो गुरुजी। कुनै
हो, एउटै घरमा हरेक व्यक्तिको औरा लेभल फरक हुन्छ।
होइन।
जब तपाईँहरू फिजिकल सेसनमा जम्मा हुनुहुन्छ नि, त तपाईँको औरा कहाँसम्म छ, हामी औरा टेस्ट गर्ने प्र्याक्टिस पनि गर्छौँ। ओहो, 9:45मा बन्द गर्ने कुरा गरेँ, 9:50 हुन थाल्यो। इन्जिनियर सुनिलजी,
हजुर।
लास्ट।
नमो नमः।
नमो नमः।
ईशान कोण भन्नेले नर्थ इस्टकै हुन्छ कि साउथ इस्टको र साउथ वेस्ट र नर्थ वेस्ट सबै डाइरेक्सनको हुन्छ?
ए, सबै डाइरेक्सनको ईशान कोण हुन्छ, साउथ इस्टमा कहीँ ईशान कोण हुन्छ, तपाईँ कुन?
किन यसो नर्थ इस्ट भनेपछि चाहिँ त्यो सबै साउथ इस्ट सबैको हुन्छ कि एउटा मात्रै ईशान कोण हुन्छ? त्यो नर्थ इस्टै हुन्छ।
ईशान कोण एउटा मात्रै हुन्छ नि, नर्थ र इस्टको 45 डिग्रीवाला त्यो हो ईशान कोण। सब कोण कहीँ ईशान कोण हुन्छ? हुँदैन त्यसरी।
होइन पण्डितजी, के अरे ईशान कोण मैले बुझेन, त्यसपछि चाहिँ यसले ईशान कोण कुरा
पण्डितजीले ईशान कोण बुझेन, ठिकै छ, कुनै होला नयाँ मार्केटको पण्डित।
राख्नु। अनि मैले बुझेन कि ईशान कोण कसलाई भन्ने।
ए ओके ओके, तपाईँ हुनु केही छैन, ल केही छैन, डन। सो सम्पूर्ण फ्यामिली मेम्बर ह्याप्पी ह्याप्पी रहनुहोस्, एन्जोय गर्नुहोस् र भोलि अन टाइम हामी कनेक्ट गर्छौँ। नमो नमः, जय शिव शम्भु, जय गुरुदेव, जय महादेव, ओम नमः शिवाय।
नमो नमः गुरुदेव।
नमो नमः। नमो नमः।
ओम नमः शिवाय।